यो प्रोग्राम भनेको ब्लोडानको हो। यो ब्लोडानको प्रोग्राममा विभिन्न ब्लड ब्याङ्कहरूबाट उपस्थिति भएको ठाउँमा उहाँहरूको कुरा सुन्ने हो हामीले। तर मलाई अलिकति लागेको छ, मेरो थोरै कुरा ब्लड ब्याङ्कहरूको लागि मात्रै हो यो। यहाँ धेरैजना ब्लड ब्याङ्कबाट उपस्थिति भएको हुनाले मात्रै यो बोल्न खोजेको हो, ताकि हामी ब्लड डोनर्सबाट रक्तदान गर्ने सङ्घ संस्थाहरूलाई रक्तदान गर्नुपर्छ भन्ने चाहिँ प्रेरणा हामी दिन्छौँ त उहाँहरूले चाहिँ रक्तदान पनि गर्नुहुन्छ हाम्रो प्रेरणाको स्रोत अनुसारले। अनि उहाँहरूलाई रगत चाहियो भने चाहिँ ब्लड ब्याङ्कमा फोन गर्दैन, हामीलाई गर्छन्, ताकि हामी समाजमा हामीलाई चिन्छौँ। अनि हामीले चाहिँ एउटा मैले एप बनाएको थिएँ ब्लड फर मी भन्ने, त्यसबाट चाहिँ हामीले ब्लोडानको लागि भनेर मेरो छोराले बनाएको थियो। त्यसबाट धेरैजनालाई चाहिँ फाइदा भएको छ, तर ब्लोडानले पनि एक्सेप्ट गरेको छैन। एक दिन चाहिँ रेडक्रस ललितपुरले चाहिँ हाम्रो बालकुमारीमा हामीलाई कार्यक्रम राख्दाखेरि त्यहाँ हाम्रो बुङ्गमतीको यातायातको मन्त्री प्रेमकृष्ण महर्जनले चाहिँ उद्घाटन पनि गर्नुभएको थियो त्यो एउटा एपको। र म अहिले यहाँ भन्न खोजेको के हो भने ब्लड ब्याङ्कहरूको लागि मैले एउटा भाइबरमा 10वटा ब्लड ब्याङ्कहरूसँग एउटा चाहिँ टिमवर्क गरेको थिएँ। त्यसमा चाहिँ एउटा कसैले ब्लड माग्यो भने पेपर हामीलाई पठाउँछ, अनि त्यो पेपर मैले त्यो हाम्रो ग्रुप भाइबरमा राख्यो भने 10वटा ब्लड ब्याङ्कमा चाहिँ जान्छ, त्यहाँको मेन मेन जो जो मोबाइलहरू छ। तर उहाँहरूले चाहिँ एउटा यहाँ उपस्थित हुनुहुन्छ ललितपुरको रक्त सञ्चारका हाम्रो रत्न व्यञ्जनकारजी यहाँ आउनुभएको छ। उहाँले चाहिँ ब्लड भए पनि नभए पनि त्यो एकैछिना रेस्पोन्ड गर्नुहुन्छ। अनि कान्तिपुर यहाँ दुईजना चाहिँ हुनुहुन्छ। अरू ब्लड ब्याङ्कले चाहिँ हामीले पठाएको कागज हेरे तापनि केही भन्दैन, अनि हामी त्यो कति बेरसम्म हेरिराख्छ त, हामी त्यो पर्खिरहने कि या छ कि छैन भनेर रत्नजीले जस्तै या हाम्रो टिकारामजीले जस्तै भनेको भए हामी अरू ब्लड ब्याङ्कमा खोज्थ्यौँ या ब्लड फर मीबाट हामी गर्छौँ या चाहिँ अरू मान्छे बोलाएर गर्न सक्थ्यौँ। यो एउटा चाहिँ मैले 10वटा ब्लड ब्याङ्कलाई भनेको थिएँ। त्यसै कारण सबैलाई अनि छैन भने चाहिँ छैन भन्यो भने हामी अर्को ठाउँमा उहाँलाई ब्लड मिलाउन सक्थ्यो र कसैले त्यो चाहिँ ग्रुपबाट ऊ चाहिँ आफू ब्याक हुनुभयो। त्यस कारण मैले भन्न खोजेको हामी रक्तदान गर्नलाई प्रेरणा दिन्छौँ, समय पनि दिन्छौँ, खर्च पनि गर्छौँ, अनि ब्लड ब्याङ्कमा गइसकेपछि रगत छ छैन भन्ने एउटा रेस्पोन्स मात्र पाएको भए पनि हामी रक्तदान प्रोग्राम गर्न चाहिँ धेरै उत्साही हुनेछ। धन्यवाद।
शाखालाई के अरे इन्फर्म गर्नु भनेदेखि हामी ब्लड डोनेसनको निमित्त प्रेरित गर्नेछौँ। तथापि हामीले कहिलेकाहीँ हाम्रामा बिरामी रगत माग्न आउनु भनेको अन्त नपाएर दुःख पाएर हामीसँग आउनुभएको हुन्छ। हामीले ब्लड ब्याङ्कमा भन्छौँ र ब्लड ब्याङ्कमा गएपछि हुन्छ भनेर भनिन्छ। कहिलेकाहीँ ब्लड ब्याङ्कमा गएपछि रगत पाइँदैन। त्यस्तो बेलामा त बिरामीको हालत के होला? त्यसैले म सबै ब्लड ब्याङ्कका प्रमुखज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, जसलाई भनिन्छ त्यो बिरामी आत्तिएको हुन्छ, ब्लड ब्याङ्कमा गएपछि उसले रगत पाएन भने ऊ चाहिँ साह्रै मर्माहत भएर फिर्नुपर्ने बाध्यता हुन्छ। बरु त्यस्तो छैन भने मान्छे पठाइदिनुहोस् भन्नुहोस् अथवा तपाईँहरूले नै समन्वयन गर्नुहोस्। यस कुरामा चाहिँ खेलाँची नगरिदिनुको निमित्त म एउटा अनुरोध गर्छु। र जति बेला ब्लडको अभाव हुन्छ त्यो बेलामा हामीलाई इन्फर्म गरिदिनुहोस्। हामी काहीँ स्कुलमा, काहीँ के अरे सहकारीमा काहीँ न काहीँ गर्न सक्छौँ। र म केन्द्रीय रक्त सञ्चार केन्द्रलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भनेदेखि रगतको विषयमा अलिकति गोष्ठीहरू अलिकति अग्रणी भूमिका खेलिदिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले कुरा उठेको छ, रगत एउटा सेन्टरबाट परिचालित भयो भनेदेखि 4वटा 6वटा रगत माग्नुपर्ने कुनै कारणै हुँदैन। डाक्टर साहबहरूले 2टा 4वटा रगत मागिदिनुहुन्छ, आवश्यकताभन्दा बेसी त्यो रगत त्यहीँ रहेको हुन्छ। अघि हाम्रो पवन डाक्टर साहबले, पवन सरले भन्नुभएको थियो, त्यसलाई चाहिँ त्यही हस्पिटलमा युज गर्ने व्यवस्था गरियो भने अझै सान्द्रिक होला भन्ने मैले ठानेको छु। त्यसको निमित्त विशेष भूमिका केन्द्रीय रक्त सञ्चारकै होला, यसमा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
नमस्ते गर्न चाहन्छु र मैले दुईटा मात्रै क्वेसन राख्छु। एउटा क्वेसन चाहिँ होल ब्लड र पिआरपी के होल ब्लड र प्याक्सेल, हामी ब्लड ब्याङ्कमा लिन जाँदाखेरि प्याक्सेल र होल ब्लडले एउटै काम गर्छ भनेर हामीलाई ब्लड ब्याङ्कले भन्छ। डक्टरहरूले चाहिँ थरी थरीका डक्टर हुन्छ, कोही डक्टरले प्याक्सेलै चाहियो भन्छ, कसैले होल ब्लडै चाहियो भन्छ। र अर्को कुरा प्लेटलेट्स कन्सन्ट्रेट र पिआरपी यो दुईटाले एउटै काम गर्छ, रगत नपाएको बेला एउटै काम गर्छ भनेर चाहिँ हामीलाई ब्लड ब्याङ्कले भन्छ भने डक्टरहरूले मान्दैन। यो नमान्नको कारण के हो र उहाँहरूले प्रष्ट रूपले डाक्टरले नबुझेको हो कि ब्लड ब्याङ्कका इन्चार्जहरूले नबुझेको हो? हामीलाई यो प्रश्न पार्नु पर्यो।
यस्तो धेरै जिज्ञासाहरू मेरो केही छैन होइन। हामी सबै मिलेर यो देशको रक्त सञ्चार सेवालाई समृद्धिमा लैजाने हो। बिरामीलाई कसरी रगत सहज रूपमा व्यवस्थापन गर्ने भन्ने त्यो भित्र प्रोटोकलमा बसेर मैले पनि काम गर्ने हो, सबैले त्यही गर्ने हो। म चाहिँ खासै कामभन्दा पनि इन्चार्जको व्यवस्थापकीय काम धेरै गर्छु र हाम्रो सबै नेपाल रेडक्रस सोसाइटीसँग नि हाम्रो सहकार्य छ, एनपिएचएलसँग छ, अन्य ब्लड ब्याङ्कहरूसँग पनि छ। म कसैले नराम्रो काम गर्यो भनेर यो यहाँ आवाजहरू निकाल्न म चाहन्न। त्यसलाई कसरी अगाडि लैजाने भने इन्करेज गर्ने कुराहरू हुन्छन् होइन। जुन अब रक्तदान गर्ने सबैले मिलेर गर्नु पऱ्यो। अहिले कति रक्तदाताहरू त विभिन्न रोगहरूले घटेर गइसके होइन, कोही विदेश गइसक्नु भयो। अघि हाम्रो गुप्ता सरले भन्नुभयो आदि विदेश कति उमेर पनि सिद्धिसक्यो, त्यो रक्तदान गर्ने टाइम पनि सिद्धिसक्यो होइन। त्यही भएर हामीले एउटा अहिले अब हाम्रो जस्तो अब अनुगमनको कुराहरू पनि आए, अनुगमन नै त्यो आवश्यकै होला होइन। अब यसको हामीले नेपाल रेडक्रस सोसाइटीलाई नै हामीले अब यसको यो सुरुमा हामीले जहाँ सिक्यौँ ब्लड ब्याङ्क भन्ने हामीले थाहा पायौँ नेपालमा, रेडक्रस सोसाइटीबाटै हामीले थाहा पायौँ। यो संस्थाले नै राम्रो काम गर्दै आएको छन्। अब विगतमा अब रगत सर्टेजहरू अभावहरू जुन उहाँ सरहरूले भन्नुभयो, अब पक्कै पनि रगत माग चाहिँ चाहिनेभन्दा बढी भएकै छन् होइन। विभिन्न हस्पिटलमा, हाम्रै हस्पिटलमा पनि हुन्छ, तर रगत प्रयोग चाहिँ 30% मात्रै भइरहेछ कि 100% 100 पोका रगत माग भयो भने 30% हुन्छ, त्यो हामीले त्यहीँ भित्र प्रयोग गर्छौँ। जुन जसलाई हामीले चाहियो हामीले कलेक्सन पनि गर्छौँ, प्रयोग पनि गर्छौँ। अब जब रगत पाइएन भने हामीले रेडक्रस सोसाइटी अथवा हाम्रो यहाँ किरण सर पनि हुनुहुन्छ, उहाँसँग सहयोग गरिरहेको छौँ, मन्दिर राष्ट्रसँग पनि हेल्प गरिरहेको छौँ। हाम्रो अस्ति कम्पोनेन्ट मेसिन बिग्रेर उहाँकैमा गएर बनाएर आयौँ होइन, दसैँभन्दा अगाडि हो कि पछाडि हो। र हामीले यता भक्तपुर रेडक्रसको हाम्रो परशुराम पाण्डेज्यू हुनुहुन्छ, उहाँले पनि भयङ्कर सहयोग गर्नुभएको छ होइन। उहाँसँग हामीले प्रत्यक्ष कुराकानी नगरे पनि त्यो रक्त सञ्चार सेवाले पनि सहयोग गरेको छ। अरू विभिन्न रक्त सञ्चार सेवाको आफ्नै भूमिका हुन्छ। यतातिर हामी दायाँ बायाँतिर नलागौँ होइन। विकास समृद्धि कसरी गर्ने, रगत पाउने कसरी, बलिदानको भूमिका पनि हामी धेरै प्रश्न चिन्हहरू लैजाने होइन, कसरी राम्रो गर्नुभएको छ भन्नेतिर गरौँ। र यो अब एउटा मलाई साह्रै म ब्लड ब्याङ्कमा काम गरेको एउटा जिज्ञासा अघि हाम्रो सन्देश सरले नै एउटा कुरा निकाल्नुभयो होइन। मलाई कस्तो जिज्ञासा भने जहाँ ब्लड ब्याङ्क छैन त्यहाँ चाहिँ ब्लडहरू धेरै भेटिन्छ, ब्लडहरू बोकेर आउने हुन्छ। ल्याउँ कि नल्याउँ त्यो ब्लड? हामीले बिरामी सिरियस हुन्छ, बिलहरू छैन, केही छैन, अनि त्यो बिल बनाएर ल्याउँ भन्छ, उहाँहरूले ल्याउनुहुन्न, झगडा पर्छ बिचमा, हामीसँग हडल हुन्छ। हामी त त्यो प्रशासनिक निकाय पनि होइन, केही पनि, हामी प्राविधिक हो होइन। र अर्को कुरो पैसा फिर्ताको विषयमा कतिपय बिल त हाम्रै मुखमा च्यातेर फालेर जानुहुन्छ कि बिरामी मान्छेले। अब त्यसको पनि समाधान अब कसरी गर्ने, हामीले हाम्रो हस्पिटलमा त भनिरहेकै हुन्छौँ है। कति ठाउँमा अन्तबाट ल्याएको ब्लड रिफन्ड हुँदैन, तपाईँ कहाँ किन तपाईँ नै पैसा दिनुहोस् भन्नुहुन्छ उहाँहरूले। कति ठाउँको ब्लड रिफन्ड हुँदैन भने स्ट्याम्पै हानेर पठाएको हुन्छ। त्यो हाम्रो रेस्पोन्सिबिलिटी पनि होइन होइन। हामी त एउटा प्राविधिक हो नि, हामीले प्रशासनको नियममा बसेर काम गर्ने हो। त्यो भएर यो चिजहरूलाई चाहिँ कुन कुन हदसम्म हामीले गर्न सकिन्छ, गुणस्तरीय चिजहरू हाम्रो अस्पतालहरू पनि आफै जिम्मेवार हुनुपर्छ। सबै अस्पताल रक्तदान गर्ने कार्यक्रम गर्नमा र अस्पतालको व्यवस्थापनले रक्त सञ्चार सेवालाई हेल्प गर्ने हो क्या। रक्त सञ्चार सेवा स्वयं माथि बढ्न सक्दैन। अस्पताल व्यवस्थापनले रक्त सञ्चार सेवालाई, जस्तो म एउटा भन्छु, चिकित्सकले एउटा भेन्टिलेटर भएन भने अस्पतालमा उपचार हुँदैन भने रक्त सञ्चार सेवा पनि केही मेसिन भएन भने अस्पतालले व्यवस्था गरिदिनुपर्छ। 24 घन्टाभित्र गर्ने हो कि 48 घन्टामा गर्ने हो कि एक महिनामा गर्ने हो, त्यो अस्पतालले जान्ने कुरा हो। र हाम्रो ब्युरोहरूले गरिरहनु भएको छ, मैले केही काम गरेको छैन भन्नु खोजेको छैन। हाम्रो रेखा डाक्टर साहबले आएर हाम्रो प्रत्यक्ष सहयोग पनि गर्नुभएको छ, यता रेडक्रस सोसाइटीबाट पनि भएको छ। यी सबै कुराहरूलाई बलिदानहरूको कामहरूलाई पनि म विभिन्न सहयोग गर्नेहरू संस्थाहरूलाई पनि विशेष आभार प्रकट गर्दछु। म यो नकारात्मक कुरामा जाँदिनँ। मैले एउटा चाहिँ ब्लडहरू रिफन्ड चाहिँ यो कसरी त्यो ब्लड ब्याङ्कमा जहाँ ब्लड ब्याङ्क छैन त्यहाँ चाहिँ ब्लड नबसोस् भन्न मात्रै खोजेको, उहाँ कमजोरी पनि भन्न खोजेको होइन। ती ब्लडहरू कतै त्यहाँ बसेर एक्सपायर पनि भएका छन् कि त्यो जहाँ जुन जुन ब्लड ब्याङ्कमा ब्लड छैन त्यो ब्लड ब्याङ्कलाई ट्र्याकिङ गर्ने अलिकति गऱ्यो भने 20-25% रगतको अभाव घट्छ कि जस्तो लाग्छ। धन्यवाद।
ए कति क्युट रहेछ, भर्खर ल दाँत पनि पलाएछ भनेर पनि भन्न पाउनुभयो होइन। त्यो स्थितिमा छौँ। त्यो मैले संस्थाको कुरा गरेँ। अब यहाँ अहिले मलाई खुसी लागेको चाहिँ ब्लड डोनर एसोसिएसनले यो प्रोग्राम राख्यो। यो चाहिँ कुनै एउटा ब्लड सेन्टरले राखेको भए अथवा चाहिँ रक्त सञ्चार कुनै केन्द्रले अथवा सरकारले पनि लिड लिएर राखेको भए पनि हुने गरेको प्रोग्राम हो। सो धन्यवाद। अब मैले यहाँ धेरै कुरा आएको छ कि हाम्रोसँग चाहिँ रिसर्च भन्ने शब्द जोडिएको छ। आजको प्रेजेन्टेसनमा मैले देखेको चाहिँ धेरै रिसर्च भएको छैन भनेको छ। अब हामीले अहिलेको अहिले यहीँ बसेर पनि गुगल गरेर हेऱ्यौँ भने हामी कति मान्छे मारिरहेको छौँ ब्लड ट्रान्सफ्युजनको प्रोसेसबाट रिसर्च नभएको कारणले भन्ने कुरा देख्न सकिन्छ। त्यो एकदमै भयावह स्थिति छ। त्यसलाई मिटिगेट गर्न हामी काम गर्दैछौँ अहिले होइन। त्यसो हुँदाखेरि हामीले आशा चाहिँ एउटा के गर्न सकिन्छ भनेदेखि पनि अब रिसर्चको काम पनि सुरु भएको छ है भन्ने कुरा गर्न सकिन्छ। त्रिभुवन विश्वविद्यालयसँग सहकार्य गरेर हामी काम अगाडि बढाइरहेको छौँ। अहिले सिफिलिसको यो रोगसँग सम्बन्धित एउटा रिसर्च अब निस्किनै पनि लागिरहेको छ। अब त्यसको हाइपोथेसिसै हेर्दै पनि अलिकति भयावह अवस्था छ। अब त्यो फाइनली आएपछि हामी सेयर पनि गर्छौँ, त्यसले पनि केही सहयोग गर्ला। अरू कोही स्कलरहरू तपाईँसँग रिलेटेड हुनुहुन्छ भनेदेखि पनि उहाँहरूले पनि हामीसँग कम्युनिकेट गर्न सक्नुभयो ताकि रिसर्चलाई अगाडि बढाउन सकियो एउटा होइन। अरू चाहिँ अब यो एफएफए फ्र्याक्सनेसनको कुरा मनिता म्यामले डाक्टर साहबले सबैले राखिसक्नु भएको छ, त्यसलाई धेरै नगरौँ। यो सफ्टवेयरको पनि कुरा एकदमै धेरै आइरहेको छ, यसको चाहिँ एलआइएस गर्नै पर्छ होइन। यो सबैसँग कसरी चाहिँ नि सिन्क्रोनाइज गरेर सबैको एउटै एज ए होल देख्न पाइन्छ भन्ने कुरा हो, त्यसमा पनि म धेरै गइनँ। अब यो एउटा कुरा चाहिँ हामीले अघि पछाडिबाट पनि आएको थियो, यो डक्टरहरूलाई अवेरनेसको प्रोग्राम कसरी गर्ने, इभन डक्टरहरू नै हुनुहुन्छ यहाँ होइन। हाम्रो यो रिक्विजिसन फर्म नबुझेर पनि कति दुःख पाइरहेको छ कि। म टेक्निकल पर्सन होइन, तर म रेगुलरली वाट्सएप ग्रुप हुँदी, भाइबर हुँदी रिप्लाई दिइरहेको हुन्छु कि, अनि ब्लडको यो भनेर हेर्नै टाइम लाग्छ। अनि फेरि मेरो पनि डक्टरलाई पठाएर डाक्टर साहब यो के भनेको भनेर सोधेर अनि गर्ने गर्छु। त्यसो हुँदाखेरि यो नीतिगत रूपमा नै क्यापिटल लेटरमा क्लियरली बुझ्ने गरी लेखिदिनु पर्ने भन्ने भयो भने त सबै डक्टरले त्यही लेख्नुहुन्छ। सो एउटा सानो कुराले ठुलो समस्या समाधान गर्ला भन्ने लाग्छ। अर्को चाहिँ जस्तो राष्ट्रिय परिचय पत्र हाम्रो बनाएको छ, सबै कुरा इन्क्लुड भएको छ, ब्लड ग्रुप छैन होइन। अब सबैभन्दा अर्को त्यस पछाडि अर्को एउटा पार्ट हामीले हेर्नुपर्ने, जस्तो आज हामीले अलिकति नीतिगत कुराहरू गर्ने भनेको भएर म यो कुराहरूमा छिरिरहेको छु। अर्को एउटा हेर्नुपर्ने चाहिँ जस्तो एक्सिडेन्टल केसमा चाहिँ हाम्रो के हुन्छ भने लाइसेन्स गोजीमा हुन्छ, लाइसेन्समा चाहिँ ब्लड ग्रुप हुँदैन होइन। अहिले पछिल्लो समयकोमा आएको छ, त्यसले अलिकति उ गरेको छ होइन। त्यसो हुँदाखेरि यो राष्ट्रिय परिचय पत्रमा यो कुरा इन्क्लुड भयो भने पनि हुन्छ। अनि अवेरनेस, यो डोनर रिक्रुटमेन्टमा अवेरनेसको कुराहरू धेरै उठाएको थियो। त्यसमा चाहिँ जस्तो रक्तदाता दिवसको दिनमा चाहिँ एक दिन बज्या हो हाम्रो मोबाइल फोनमा पनि रक्तदान गरौँ भनेर, त्यो कुरालाई कसरी लान सकिन्छ, सूचना तथा सञ्चार मन्त्रालयसँग कम्युनिकेट गरेर टाई गरेर त्यो कुराहरूमा चाहिँ यताबाट हामीले चाहिँ ठेल्न सक्यौँ भने पनि त्यसले पनि एउटा सपोर्ट गर्ला भन्ने लाग्छ होइन। अर्को चाहिँ एउटा अब यहाँनिर मैले सम्झेको अर्को चाहिँ ब्लड बोक्ने गाडी, हामी रक्त सञ्चार केन्द्रहरूको समस्या चाहिँ अर्को के हो भने अगाडि ठुलो ट्रक ल्याएर मैले आज बिहान पनि फेस गरेको, हामी चाहिँ एउटा म यसमै जोडेँ है, सबैले उठाइरहनु भएको कुरा रक्त थैली रगत हस्पिटलमा हुनुपर्छ अथवा झोला बोक्ने दिन घटाउँ भनेर भन्ने कुरा छ। हामी अस्पतालमै रगत सप्लाई गरिरहेका छौँ। आज बिहान म चढेको गाडी नै हाम्रो रगत बोक्दै बोक्दै अल्कामा र ब्लड हस्पिटलमा रगत पुर्याएर यहाँ आउने थियो। अब बल्खुमा ठुलो गाडीले रोकिदियो हामीलाई, मालवाहक गाडीले रोकिदियो होइन। ब्लड चाहिँ इमर्जेन्सी हो कि मालवाहक सामान चाहिँ इमर्जेन्सी हो? हामीलाई रातो बत्ती बाल्न नि पाउँदैन, ब्लिङ्क गर्न नि पाउँदैन, बजाउन नि पाउँदैन। सो नर्मल गाडी जस्तै हामी कुदिरहेको छौँ। त्यो कुरा पनि हाम्रो नीतिगत रूपमा मिटिगेट गऱ्यौँ भने यस्तै सानो कुराहरूले गर्दाखेरि हामीलाई सहज बनाउँदै लैजाला। अहिले हामीले ठुलो कुरा गऱ्यौँ, यो गर्ने त्यो गर्ने भन्न थाल्यौँ भने झन् अप्ठ्यारोमा पनि कुनै पनि काम नहुने समस्या हुन्छ कि भन्ने मैले एउटा सानो सोचेको चाहिँ। हस्, धन्यवाद।
हस्पिटल पछि जस्तो निजी हस्पिटल सरकारी हस्पिटलमा यो ब्लड रेट पनि फरक फरक छ कि। आम सर्वसाधारणले अब ग्रान्डीमा लिने ब्लडको त्यो रेट, गङ्गालालमा लिने रेट अनि अर्को वीर हस्पिटलमा तोकिने रेट चाहिँ फरक फरक छ। यो किन यस्तो भइरहेछ? यसमा अलिकति राम्रोसँग यो के भन्छ हाम्रो जनस्वास्थ्य प्रयोगशालाले यो मोनिटरिङ गर्ने कुरामा अथवा यो फरक लिनै पर्ने अवस्था हो कि त्यो बारेमा पनि अलिकति तपाईँहरूले स्पष्ट पार्नुभयो भने चाहिँ पब्लिकलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो भन्ने हो। अर्को चाहिँ यो अघि म्यामले भन्नुभएको थियो, हाम्रो मनिता म्यामले, यो निःशुल्क रगतको कुरा। हामीले चाहिँ धेरै समयदेखि निःशुल्क रगत चाहिँ निःशुल्कै हुनपर्छ होइन। अब त्यसको लागि राज्यले अथवा अरू निकायहरूले चाहिँ त्यसको शोध भर्ना गरिदियो भने, किनभने काठमाडौँ महानगरपालिकाले आफ्नो नगरवासीलाई निःशुल्क दिन सक्छ, बागमती प्रदेशले निःशुल्क दिन सक्छ, शोध भर्ना गर्न सकिरहेछ भने एउटा दूरदराजबाट आउने एउटा होइन मान्छेहरूलाई पनि यो यसको चाहिँ नि व्यवस्थापन चाहिँ निःशुल्क गरिदियो भने चाहिँ नसक्ने भन्ने होइन, किनभने हामी कहाँ अब हप्ताको 2-3 पटक गर्ने डायलासिस फ्री छ होइन, 6-7 लाख चाहिँ राज्यले प्रत्यारोपणमा चाहिँ नि खर्च गरिरहेको हुन्छ एउटा व्यक्तिको, 25-30 लाख चाहिँ नि बच्चाहरूलाई नियमित रूपमा खोप दिइरहेछ, महँगो महँगो खोपहरू। त्यो सक्छ भने यो ब्लड ब्याङ्कलाई अघि हामी यसो हिसाब गरेको 20 करोड जति भयो भने त लगभग वर्षमा पुग्ने रहेछ। यति त राज्यसँग त्यो छुट्याउन सक्छ होला। सङ्घ, प्रदेश र स्थानीय तहले भएन भने हाम्रा दात्री निकायहरू पनि छन्, त्यहाँबाट पनि गर्न सकिन्छ होला। त्यो यो चाहिँ नसकिने होइन जस्तो लाग्छ। हस्, यति भन्दै मैले आफ्नो।